नमस्कार एन्ड welcome to मेरो स्कुल प्लेटफर्म। आज हामी कक्षा 11 को अकाउन्ट सब्जेक्ट अन्तर्गत रहेको च्याप्टर 19 पढ्न गइरहेका छौँ। च्याप्टर 19 मा चाहिँ हाम्रो जर्नल भाउचर रहेको छ है त। अब यसमा चाहिँ हामीले जर्नल भाउचर भनेको के हो, यो कसरी बनाइन्छ र यसको इक्जाम्पल चाहिँ कसरी हामीले सल्भ गरिन्छ भनेर चाहिँ हामी हेर्छौँ है त। फर्स्टमा सुरु गरौँ इन्ट्रोडक्सनबाट। जर्नल भाउचर भनेको के हो त पढौँ त। के भनेको छ यहाँ? Various financial transactions takes place in the government offices. सरकारी कार्यालयहरूमा चाहिँ धेरै थरीको चाहिँ आर्थिक कारोबारहरू हुन्छ हो। Transactions that have budget head number such as payment of employees, salary, rent, water, electricity, purchasing expenses, etc. are budget expenditure भनेको छ है त। अब जुन जुन ट्रान्जेक्सनहरूको चाहिँ बजेट हेड नम्बर हुन्छ नि, जसको चाहिँ बजेट हेड नम्बर छ भनेर तोकिएको छ नि अकाउन्टिङमा हो, त्यस्तो ट्रान्जेक्सन्सहरू जस्तै के के हुन सक्छ? इम्प्लोयरलाई स्यालेरी दिनु हो, अनि भाडा तिर्नु घरको हो, अथवा पानीको खर्च हुनु, अथवा हाम्रो बिजुलीको खर्च हुनु, अथवा केही सामान किनेको खर्च, यो सबै के हुन्? बजेट एक्सपेन्डिचर हुन् है त। Journal voucher is the original book of entry which record the transactions related to budget expenditure of government offices. Government offices चाहिँ बजेट एक्सपेन्डिचर भएको हुन्छ नि, त्यो ट्रान्ज्याक्सन्सहरू चाहिँ रेकर्ड गर्ने चाहिँ एउटा ओरिजिनल बुकलाई चाहिँ हामी के भन्छौँ? जर्नल भाउचर भन्छौँ है त। जर्नल भाउचर भनेको चाहिँ हाम्रो इन्ट्री गर्ने बुक हो सरकारी कार्यालयमा है। जर्नल भाउचर चाहिँ सरकारी कार्यालयहरूमा चाहिँ युज हुन्छ। किन भन्दाखेरि हाम्रो जति पनि खर्चहरू छ नि, बजेट एक्सपेन्डिचर भनिन्छ हो, जति पनि खर्च हाम्रो गभर्मेन्ट अर्गनाइजेसनमा हुन्छ त्यो सबै इन्ट्री गर्नलाई चाहिँ हामी के बनाउँछौँ? जर्नल भाउचर बनाउँछौँ है त। When financial transactions occur in the government offices, they are first entered in journal voucher. Journal voucher is used in all offices of government भनेको छ है त। के भने यो? जति पनि कारोबार हुन्छ, जति पनि आर्थिक कारोबार सरकारी कार्यालयमा हुन्छ नि, त्यो सबै चाहिँ हामी फर्स्टमा केमा रेकर्ड गर्दा रहेछौँ? जर्नल भाउचरमा रेकर्ड गरिँदो रहेछ है त। यो के भयो? अब इन्ट्री गर्ने चाहिँ फर्स्ट बुक चाहिँ के हुँदो रहेछ? जर्नल भाउचर है। केमा? सरकारी कार्यालयहरूमा है त। बुझ्यो? अब नर्मल कमर्सियल अथवा बिजनेस अर्गनाइजेसन्सहरूमा के हुन्थ्यो? हामीले फर्स्टमा जर्नलमा इन्ट्री गर्थ्यौँ नि हो, त्यो हाम्रो प्राइमरी बुक अफ इन्ट्री हुन्थ्यो। अब यसै गरी हामीलाई यदि गभर्मेन्ट अफिसर्सहरूमा चाहिँ कुनै पनि ट्रान्ज्याक्सन्सहरू चाहिँ इन्टर गर्नु छ फर्स्टमा भने त्यसलाई के भनिन्छ? जर्नल भाउचर। हामी चाहिँ त्यस्तो ट्रान्ज्याक्सन्सहरू चाहिँ जर्नल भाउचरमा चाहिँ इन्ट्री गर्छौँ है त फर्स्टमा चाहिँ। अनि के भनेको छ? जर्नल भाउचर चाहिँ सबै गभर्मेन्ट अफिसेसहरूमा चाहिँ युज हुन्छ है। सबै सरकारी कार्यालयहरूमा के युज हुन्छ? जर्नल भाउचर युज हुन्छ है त। यति हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो है। अब अर्को हेरौँ त, जर्नल भाउचरको फर्म्याट हेरौँ है त। कसरी चाहिँ बनाइँदो रहेछ, के के लेख्नु पर्ने रहेछ जर्नल भाउचरको फर्म्याटमा भनेर हेरौँ। तर यो फर्म्याट चाहिँ हजुरहरूले अब इक्जाममा अथवा नर्मल प्र्याक्टिस गर्नलाई चाहिँ किन्न पनि पाउनुहुन्छ है। एउटा फर्म्याट नै किन्न पाउनुहुन्छ, एकदम सजिलो हुन्छ। यो लेखिरहने झन्झट पनि गर्नु पर्दैन है त। ल हेरौँ त, फर्स्टमा हाम्रो के हुन्छ थाहा छ? एजिएफ नम्बर 203 हुन्छ है। जर्नल भाउचरको चाहिँ एजिएफ नम्बर चाहिँ 203 हो है त। एजिएफ नम्बर भने चाहिँ के रहेछ? अडिटर जेनरल फन्ड नम्बर भन्ने हो है। यो चाहिँ कति हुन्छ जर्नल भाउचरको? 203 हुन्छ है त। अनि हामीले के लेख्नु पर्यो? सेन्ट्रल अथवा प्रोभिन्स अथवा लोकल गभर्मेन्ट के हो, कुनै मिनिस्ट्री हो कि डिपार्टमेन्ट हो कि अफिस हो कि भनेर सबै हामीले लेख्नुपर्छ है। अनि अफिसको कोड नम्बर कति हो त्यो सरकारी अफिसको, ठिक छ भनेर लेख्नुपर्छ। अनि जर्नल भाउचर भनेर लेख्नुपर्छ है त। अनि यो डेटमा चाहिँ कहिलेको हामीले जर्नल भाउचर बनाएको, जर्नल भाउचर नम्बर कति हो, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन नम्बर कति हो भनेर पनि यहाँ हामीले फिलअप गर्नुपर्छ है त। र यहाँ के छ त्यसपछि? टाइप्स अफ जर्नल भाउचर भन्ने छ कि कस्तो टाइप हो, रिसिप्ट हो कि एक्सपेन्डिचर हो कि डिपोजिट हो कि अरू केही हो कि भनेर यो पनि यहाँ हामीले खुलाइदिनुपर्छ है त। अनि बजेट सब हेड नम्बर, अब यहाँ सब हेड नम्बर चाहिँ कति हो भनेर पनि हामीले यहाँ लेखिदिँदा राम्रो हुन्छ, ठिक छ। यो चाहिँ माथिको पार्ट भयो। अब भित्र चाहिँ के के हुन्छ? सिरियल नम्बर हुन्छ अनि बजेट हेड नम्बर हुन्छ हो। हरेक बजेट एक्सपेन्डिचर हुन्छ नि, जति पनि खर्च हुन्छ नि, जस्तै स्यालेरीको एउटा छुट्टै नम्बर हुन्छ, बजेटेड नम्बर भनिन्छ त्यसलाई हो। इलेक्ट्रिसिटी एक्सपेन्सेसको छुट्टै नम्बर हुन्छ, त्यसरी नम्बर तोकिया छ के हो हाम्रो बजेट एक्सपेन्डिचरको, त्यो चाहिँ हामीले बजेट हेड नम्बरमा लेख्नुपर्छ है त। अनि एक्टिभिटी प्रोग्राम नम्बर यो छुट्टै भयो हो। अनि पार्टिकुलर्स अफ ट्रान्ज्याक्सन के भएको छ भनेर डिस्क्रिप्सनमा यहाँ लेख्नु पर्यो, ठिक छ। फोलियो नम्बर, अब कुन चाहिँ फोलियो छ, कुन चाहिँ फोलियोमा हामीले यो चाहिँ रेकर्ड गरेका छौँ पछि अथवा केही हुन्छ नि, त्यो सबै चाहिँ हामीले फोलियो नम्बरमा लेख्छौँ हो। अनि सोर्सेस अफ फन्ड भन्ने छ के, जस्तै कुन लेभलको हो अथवा सोर्स बियरिङ अर्गनाइजेसन कुन हो, अनि टाइप्स कस्तो हो फन्डको, अनि पेमेन्ट प्रोसिडियर्स कसरी भएको छ भनेर चाहिँ यहाँ खुलाउनु पर्छ, ठिक छ। अर्को छ डेबिट र क्रेडिट है त। यति चाहिँ हामीले फर्मेट चाहिँ बुझ्यौँ। अनि लास्टमा चाहिँ हामीले टोटल लेखेर डेबिट साइड र क्रेडिट साइडलाई चाहिँ टोटल गरिदिनुपर्छ, ठिक छ। यो चाहिँ हाम्रो के रहेछ, जर्नल भाउचरको चाहिँ फर्मेट हो है। अब हामी अर्कोतिर लागौँ त, जर्नल भाउचरको इम्पोर्टेन्स चाहिँ के हो त, इम्पोर्टेन्स अफ जर्नल भाउचर हामी हेर्छौँ है त। ल हेरौँ त के छ फर्स्टमा, सिस्टमेटिक रेकर्ड अफ ट्रान्जेक्सन्स। जति पनि हाम्रो कारोबार हुन्छ त्यो सबैलाई चाहिँ के हुन्छ, सिस्टमेटिक तरिकाले चाहिँ रेकर्ड गरिन्छ हो। अर्को छ क्रोनोलोजिकल अर्डर, जसरी ट्रान्जेक्सन अकर भयो त्यसरी नै रेकर्ड गरिन्छ है त। पहिला हामीले इलेक्ट्रिसिटी बिल तिर्यौँ, त्यसपछि हामीले स्यालेरी तिर्यौँ भने पहिला इलेक्ट्रिसिटी बिल रेकर्ड गरिन्छ, त्यसपछि बल्ल स्यालेरी तिरेको रेकर्ड हुन्छ, ठिक छ। त्यसलाई के भनिन्छ, क्रोनोलोजिकल अर्डर। एकपछि अर्को ट्रान्जेक्सन जसरी भयो त्यसरी नै हामी रेकर्ड राख्छौँ है त। अर्को छ provide necessary information to users. जति पनि जर्नल भाउचर युज गर्ने हाम्रो इम्प्लोइहरू हुनुहुन्छ अथवा युजर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जति पनि चाहिने जानकारी हुन्छ नि त्यो चाहिँ जर्नल भाउचरले चाहिँ दिन्छ है त। अर्को छ facilitate to prepare financial statements. Financial statements बनाउनलाई journal voucher चाहिँ मस्ट हो, किनकि यसमै रेकर्ड गरिन्छ हो सबै ट्रान्जेक्सन्सहरू। जति पनि ट्रान्जेक्सन अकर हुन्छ फर्स्टमा हामी केमा रेकर्ड गर्छौँ, जर्नल भाउचरमा हो। अब यही हेरेर त पछि पछि फाइनेन्सियल स्टेटमेन्ट्सहरू बनाइन्छ नि त हो। त्यही भएर चाहिँ जर्नल भाउचरले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट्स बनाउनलाई चाहिँ मद्दत गर्छ, ठिक छ। यो के रहेछ हाम्रो जर्नल भाउचरको चाहिँ इम्पोर्टेन्स, महत्त्व हो है त। अब अर्को हेरौँ त के भनेको छ यहाँ, rules for debit and credit in journal voucher. अब हामीले जर्नल भाउचर बनाउँदाखेरि चाहिँ डेबिटमा के राख्ने, क्रेडिटमा के राख्ने भनेर कसरी ध्यान दिने, कुन चाहिँ रुल फलो गर्ने भनेको छ है त। अब हामी हेरौँ त कुन कुन रुल फलो गर्नु पर्दो रहेछ। फर्स्टमा चाहिँ पर्सनल अकाउन्टको रुल फलो गर्नु पर्यो है त। यो हामीले पहिल्यै जर्नल बनाउँदाखेरि पनि हामीले पढिसकेका थियौँ हो, फेरि जर्नल भाउचरमा पनि यो काम लाग्छ, त्यही भएर हामी फेरि रिपिट गर्छौँ, ठिक छ। पर्सनल अकाउन्टको के हुन्छ, debit the receiver, credit the giver. जसले पायो ऊ डेबिट भयो हो, जसले दियो ऊ क्रेडिट भयो। यो चाहिँ पर्सनल अकाउन्टको केसमा है त। अनि रियल अकाउन्टमा के हुन्छ, debit what comes in, credit what goes out. कति पैसा आयो त्यो डेबिटमा हुन्छ, कति गयो त्यो क्रेडिटमा हुन्छ, रियल अकाउन्टमा हो। त्यसै गरी नोमिनल अकाउन्टमा चाहिँ डेबिटमा अल एक्सपेन्सेस एन्ड लसेस हुन्छ, क्रेडिटमा अल इन्कम्स एन्ड गेन्स हुन्छ हो। डेबिटमा हामीले सबै खर्च र हाम्रो नोक्सानीहरू चाहिँ डेबिटमा राख्नु पर्यो, क्रेडिटमा चाहिँ सबै नाफा र के रहेछ आय स्रोत चाहिँ हामीले कता राख्नु पर्यो, क्रेडिटमा राख्नु पर्यो, ठिक छ। हो, यो भयो एउटा रुल है त, डेबिट र क्रेडिट गरेर इन्ट्री गर्नलाई, ठिक छ। अर्को पनि छ नि हामीसँग rules for debit and credit भन्ने छ है त। हामीले यहाँ सजिलो पार्दा यहाँ लेखेका छौँ। यहाँ हेरौँ त डेबिटमा के के हुन्छ र क्रेडिटमा के के हुन्छ है त। अब यहाँ हेरौँ त, एसेट्स जुन छ नि हाम्रो सम्पत्ति, सम्पत्ति बढ्यो भने, इन्क्रिज भयो भने डेबिटमा आउँदो रहेछ हो, अनि डिक्रिज घट्यो भने कता हुन्छ, क्रेडिटमा हुन्छ, ठिक छ। त्यसै गरी एक्सपेन्सेस खर्च बढ्यो भने डेबिटमा हुन्छ, खर्च घट्यो भने कता हुन्छ, क्रेडिटमा हुन्छ। एकदम सजिलो है, एकदम बुझ्नलाई सजिलो छ है। अर्को छ लाइबिलिटिजहरू, हामी तिर्न पर्ने जति पनि अमाउन्ट हुन्छ नि त्यो घट्यो भने कता हुन्छ, डेबिट साइडमा हुन्छ, त्यो बढ्यो भने क्रेडिट साइडमा हुन्छ, ठिक छ। त्यसै गरी अर्को छ इन्कम, हाम्रो आय चाहिँ के भयो भने घट्यो भने चाहिँ डेबिटमा आउँदो रहेछ र बढ्यो भने चाहिँ क्रेडिटमा हुन्छ है त। यति चाहिँ हामीले बुझ्नु पर्यो, एकदम सजिलो छ, यो बुझ्यो भने हामीलाई सबै ट्रान्जेक्सन्सहरू इन्ट्री गर्न आउँछ है त। हामी चाहिँ अब कसरी ट्रान्जेक्सनहरू इन्ट्री गरिन्छ, कस्तो ट्रान्जेक्सन चाहिँ कसरी इन्ट्री गरिन्छ भनेर चाहिँ नेक्स्ट भिडियोमा पढ्छौँ। अहिलेको लागि चाहिँ हामीले जर्नल भाउचरको बारेमा बुझ्यौँ हो, यसको फर्मेट हेऱ्यौँ, यसको इम्पोर्टेन्स बुझ्यौँ, ठिक छ, र रुल्स पनि हेऱ्यौँ है त, डेबिटमा के हुँदो रहेछ, क्रेडिटमा के हुँदो रहेछ भनेर। अब हामी नेक्स्ट भिडियोमा चाहिँ कस्तो कस्तो ट्रान्जेक्सन चाहिँ कसरी कसरी इन्ट्री गर्छौँ भनेर हेर्छौँ है। अहिलेलाई चाहिँ धन्यवाद।